ए सविता, आइपुग्यो है तिमी? म तिमीलाई नै कुरिरहेको थिएँ। ल ल छिटो छिटो भित्र, आज तिमीलाई धेरै कुरा सुनाउनु छ मैले। हेर त, कुराको पोको पनि मस्त कसेर ल्याएको छु।
ओहो, के कुरा हो मिरा त्यस्तो? तिमी त निकै एक्साइटेड छौ त, के भयो?
अब एक्साइटेड हुने कुरा नै छ। बरु कार्यक्रम सुन्न लाग्नु भएको साथी, तपाईँ पनि सुन्नुहोस् ल मेरो कुरा।
ल ल ल मिरा, तिम्रो कुरा त हामी सुनिहाल्छौ नि, तर खासमा कुरा चाहिँ के हो भन न।
अरे सविता, अब म भन्दैछु नि, तिमी चाहिँ आफै बिचमा फ्याट्ट बोलिदिन्छौ।
बाबा हो, यो मिरासँग कुरा गरिसाध्य छैन कि। ल ल ल मिरा, साथी र म चुपचाप बस्छौ, बरु तिम्रो कुरा के हो सरर भन नि त। ल म चुप लागि अब।
ल सुन है त, मैले नि साथी जीवनमै पहिलो पटक मतदान गरेँ। यति खुसी लागिरहेको छ नि मलाई। ओहो, म पनि अब त देशको जिम्मेवार नागरिक पो भए त साथी।
ए त्यस्तो पो हो मिरा। अनि पहिलो पटक भोट दिँदाको अनुभव चाहिँ कस्तो रह्यो नि तिम्रो, सुनाउ न त।
हल्का हल्का डर डर लाग्यो, कता कता नर्भस पनि भएँ, के हुने हो, कसो हुने हो, कसरी मतदान गर्न जाने होला भन्ने भयो। तर पछि त म जस्तो थुप्रै साथी पनि मतदान गर्न आउनु भएको देखेर रमाइलो लाग्यो। अनि त टक्क लाएर मैले मेरो अमूल्य मत दिएर आएँ के सविता।
ओहो, भनेपछि तिमीले पहिलो पटक मतदान गर्यौ होइन त मिरा?
अब के नपत्याएको तिमीले? ए हेर मेरो यो बुढी औँलाको नङमा अझै पनि रङ गएको छैन के।
पत्याए कि मिरा, पत्याए। अनि कस्तो लागिरहेछ त तिमीलाई मतदान गरेपछि?
अब मैले पहिलो पटक मतदान गरेर आफ्नो मताधिकारको प्रयोग गरेँ, जुन मेरो कर्तव्य पनि हो। र अब भने देश विकास गर्ने काममा मेरो पनि आधिकारिक संलग्नता भयो। म पनि जिम्मेवार नागरिक भएको हिसाबले मलाई असल र राम्रो लाग्ने एउटा सक्षम नेतृत्व हाम्रो देशलाई सुझाव गर्ने अवसर पाएँ के सविता। त्यही भएर मलाई त धेरै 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 नै खुसी लागिरहेको छ।
निकै राम्रो मिरा। अनि यही कुरा भन्नलाई आज तिमी स्टुडियोमा आएको रहेछौ होइन त?
हो नि
अनि साँच्ची तिम्रो गाउँमा स्थानीय तहको निर्वाचन कसरी सम्पन्न भयो त मिरा?
सविता, हाम्रो गाउँमा चाहिँ निर्वाचन राम्रैसँग सम्पन्न भयो है। वृद्ध वृद्धा, गर्भवती महिला, अशक्त व्यक्तिलाई पहिलो प्राथमिकता दिएर चाहिँ हाम्रो युवा साथीहरूले मतदान दिन चाहिँ सहयोग गरेका थिए। अनि सुरक्षाकर्मीले पनि भोट लिस्टमा चाहिँ नाम छ कि छैन भनेर राम्ररी जाँचबुझ गरेर मात्रै मान्छेहरूलाई चाहिँ भित्र छिराउने गरेका थिए कि।
ए भनेपछि त्यस्तो केही समस्या भएन है?
तर केही मान्छेहरू चाहिँ अर्को व्यक्तिको नाममा भोट दिन गएको पनि भेटिएको थियो कि। अनि त्यहाँको कर्मचारीहरूले चाहिँ उनीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर चाहिँ यस्तो गर्नु हुँदैन भनेर फर्काएको थियो।
अरे अनि भोट लिस्टमा आफ्नो नाम नभएपछि मानिसहरू किन त्यसरी भोट दिन गएको होला है? मलाई त पटक्कै मन परेन कि यो कुरा। यो त सरासर कानुन विपरीत हो नि, र उनीहरूले आफ्नो मताधिकारको दुरुपयोग गरेको पनि त हो नि, होइन त साथी?
पक्कै पनि हो नि सविता, मलाई पनि मन परेको थिएन कि यो कुरा। यसरी कानुन विपरीत काम गर्नु एउटा अपराध हो र सजाय पाइन्छ भन्ने कुरामा सचेत भएको हुँदा चाहिँ मैले चाहिँ आफ्नै नाममा आधिकारिक भोट दिएँ र निर्वाचनको आचार संहितालाई राम्ररी पालना गरेँ है साथी।
एकदमै राम्रो गर्यो मिरा, आखिर गर्ने नै यही हो नि। किनभने साथी, हामी यो देशको सच्चा अनि जिम्मेवार नागरिक पो हौँ त, होइन त साथी?
हो नि। साँच्ची सविता, तिम्रो गाउँमा पनि अब दोस्रो चरणको निर्वाचन हुँदैछ होइन त?
हो नि मिरा, मैले पनि मतदान गर्ने भनेर सोचिरहेको छु कि अब 20-20 वर्षपछि हुँदै गरेको स्थानीय तहको निर्वाचनमा मैले पनि त सहभागिता जनाउनु पर्यो नि, हो किन भन त?
पक्कै पनि हो नि सविता। ल ल, राम्रोसँग सहभागिता जनाऊ है त।
अवश्य नै मिरा, र हाम्रो कतिपय साथीले पनि मिराले जस्तै निर्वाचनमा सहभागिता जनाउनु भयो होला, आफ्नो मताधिकारको प्रयोग गर्नुभयो होला, होइन त साथी?
र कतिपय साथीले भने विभिन्न कारणवश सहभागिता जनाउन असमर्थ पनि हुनुभयो होला।
अब जे जस्तो भए पनि हाम्रो देशको विकास गर्ने जिम्मा हाम्रै काँधमा छ। त्यही भएर नै साथी, अब तपाईँको गाउँठाउँमा हुँदै गरेको दोस्रो चरणको निर्वाचनमा राम्ररी सहभागिता जनाउनुहोला र आफ्नो मताधिकारको प्रयोग गर्नुहोला नै भन्छु है।
पक्कै पनि राम्रोलाई चुनौ र देश निर्माणमा सहभागिता जुटाउँ पनि भन्छौँ है साथी।
ल मिरा, अब भने फटाफट साथीलाई कार्यक्रममा स्वागत गरौँ अनि डाँडाखर्क युवा क्लबका साथीलाई भेट्न जाउँ न त।
ओहो, ल ल ल, रुमाल धोएर म साथीलाई स्वागत गरिहाल्छु है त सविता। र साथी, कार्यक्रमको यो 828औं भागमा तपाईँसँग भलाकुसारी गर्न आइसकेकी छु है। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा।
र म पनि छु है साथी, माया गरेर म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता। ल त साथी, अब पनि हामी सबैजना मिलेर जाउँ है त डाँडाखर्क युवा क्लबको साथीलाई भेट्न माया गरेर।
हान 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 हान। ओ यता यता हरिलाई पास न, हरिलाई। अब उता दिवेशलाई, दिवेशलाई। हो ल ल ल, हान हान हान। ए गोल हान, गोल हान, गोल। हो यसरी हो नि त खेल्ने।
आम्मा हो, यो बिर्के त कहाँ त कहाँ हो भनेको त यो त पो आएर बाजेको रहेछ यो रुमाल धोएर।
अब यसो केटाहरूले खेलेको हेरेको नि, फेरि अब गेम त आउने पनि लागिसक्यो।
जे भए नि हेर बिर्के, गेम जित्ने भनेको त हाम्रै क्लासले हो, त्यही भएर हाम्रो क्लासलाई साथ दिन आइज, बुझिस्?
रुमाल धोएर।
कहाँ जित्छ तेरो टिमले यसपालि? त मेरो क्लासले जित्छ जित्छ, ल कन्फर्म जित्छ यसपालि।
रुमाल धोएर जित्यो तेरो टिमले, जसरी भए पनि मेरो टिमले जित्छ हेर् नि यसपालि। तँ अब धनबहादुर भएपछि नजित्ने भन्ने त हुँदै हुँदैन नि।
अब त्यो त हेर भने गेम हेरेपछि मात्र थाहा हुन्छ, तर हाम्रो टिमको रोनाल्डो त तैँले पनि देखेको छस्, कस्तो खतरा खेल्छ त्यसले।
तेरो टिममा रोनाल्डो भएर के भयो त भाइ? रुमाल धोएर। मेरो टिममा को छ तँलाई थाहा छ? मेसी छ, मेसी। देखिनस् तैँले? जार्सीको नम्बर पनि 10 नै छ नि। आज रुमाल धोएर।
ए हाम्रो रोनाल्डोले टाढैबाट गोल हानिदिन्छ अनि थाहा पाउँछस्।
अनि त्यति बेलासम्म हाम्रो मेसीले चाहिँ हेरेर बाँच्छ होला जस्तो लाग्छ। 3-4 जनालाई त मजाले छक्काइदिन्छ रुमाल धोएर।
है मलाई चाहिँ विश्वास लाग्दैन हेर भने, फेरि तिमीहरूको गोलकिपर पनि त डराउँछ, त्यस्तो डराउने मान्छेले के समाउला बल खै?
आच्छा कसरी समाउला रे? हात थाप्ने अनि च्याप्प समात्ने, अरू के गर्नु नि?
त्यो त मलाई पनि थाहा छ नि, तर जे भयो नि हेर, यसो हेर्दा तिमीहरूको टिमभन्दा हाम्रो टिम अलि बलियो छ, त्यही भएर भनेको हो मैले भने।
होइन तैँले भन्न खोजेको के हो भन् त बिर्गे? मान्छे हेर्दा अलिक दुब्लो पातलो भयो भन्दैमा खेल्नै नसक्ने भन्ने नि हुन्छ र? जे जसरी भए पनि मेरै टिमले जित्छ भनेपछि जित्छ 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 रुमाल धोएर।
ए धेरै जिद्दी नगर न भने, मैले त जे देखेँ त्यही भनेको हुँ।
आच्छा जिद्दी पो गर्यो रे, तैँले भन्न खोजेको के हो भन् त?
छोड्दे छोड्दे, केही भन्न खोजेको होइन।
हेर्लास् भोलि गेममा हाम्रो टिमले 1 दर्जन गोल हान्न अनि चाल पाउँछस् तैँले रुमाल धोएर।
कसले कसलाई एक दर्जन गोल हान्छ भनेर त भोलिको गेममै थाहा भइहाल्छ यार। अहिले छोड्दे यो कुरा बरु, ओइ हिँड्छौँ बरु खाजा खान जाउँ।
ल ल हिँड ल, मलाई नि भोक लागिसक्यो रुमाल धोएर।
ल ल जाऊँ हिँड।
लगेर हान्ने हो, ल पास गर पास गर भाइ, अर्कोलाई पास they भाइ, लक लक हो ल। तिरिका अझ गोल हानेन कि कस्तो साह्रो हानेको, यस्तो पोस्टमा त हान्नुपर्छ नि कमसेकम, कस्तो भने रुमाल धोएर।
गोल हान्न त राम्रोसँग खेल्नु पर्यो नि भने, तेरो टिमको खै पासै मिलेको छैन राम्रोसँग, अनि कसरी हुन्छ गोल?
नगर है बढी मान्छेलाई कस्तो टेन्सन भइरहेको छ।
हेर भने तेरो टिमले जित्दै जित्दैन, अब 2 गोल खाइसक्यो अनि टाइम पनि धेरै बाँकी पनि छैन फेरि, हो कि होइन भन् त तिलकले, त भन् त।
ए 5-7 मिनट त बाँकी नै छ नि, अझै फर्काउन सकिहाल्छ नि के।
आच्छा तिमीलाई के हाने त मेरो सपोर्टमा होइन, अनि कत्रो सानो सरले बोलेको, ठुलो सरले बोल्न
ए घाँटी दुखेर कस्तो भएको छ रुगाले। अनि
दुख्छ तेरो घाँटी। ल फेरि ए ल ल हान्दै सुधार हान्दै हो, अब हान्दै त हान्दै ढ्याक्किरिका फेरि हाने भने कस्तो खालको यो सुजनले त आज अरू बेला कस्तो राम्रो खेल्थ्यो कि रुमाल धोएर।
त्यही त भनेको नि, तर अझै पनि चान्स छ है। मलाई चाहिँ केटाले गोल फर्काउँछन् जस्तो लाग्छ।
खै मलाई चाहिँ लाग्दैन हो त्यस्तो, तिमीहरूको केटाहरू खै सबै थाकिसके जस्तो छ, राम्रोसँग कुद्न पनि सकेका छैनन्।
नगर है त, चुप लागेर गेम हेर्दै ऊ ल गएको हो, अब यसले गर्छ। ओइ सुजन सुजन ल आफूलाई लगाएर गोल हाने त हो, हाने बढ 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 छ्या त्यसका बाद कसै हाने नि, कस्तो ठाउँबाट पनि नसकेको यसले रुमाल धोएर।
अब भन्दै त छु त म हाम्रो केटाहरूलाई सक्दैनौ भनेर। ऊ हाम्रो केटाहरूले गोल हान्छन् जस्तो छ। ओ लग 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 रोनाल्डो लग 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 बडा अघि बढ, pass they pass they pass they pass they pass they, हान्दै हान्दै रोनाल्डो हान।
त्यति पनि समात्न सकेन क्या, कस्तो भने नि।
त्यही त भने छ्या कस्तो गोल खाएको के।
देखिस् त घने देखिस् कस्तो मजाले गोल हान्यो हाम्रो टिमको रोनाल्डोले।
आइया कसलाई पिटेको तैँले रुमाल धोएर?
ए नरिसा न घने, थाप्पो मारेको त पिटेको हो त।
हात निकाल त्यहाँबाट, हेर्ला नि फेरि अहिले।
ल ल नरिसा न त चाहिँ यति सानो कुरामा। हुरे जित्यो हाम्रो टिमले, जित्यो जित्यो जित्यो।
छ्या छ्या के बिजोग खेलेको यस्तो जाबो छ्या।
त्यही त यार, छ्या मलाई त जित्छ जस्तो लागेको थियो, सब हारे केटाहरूले।
ओइ जाउँ हिँड अब खाजा खान केटा हो, म खुवाउँछु तिमीहरू सबलाई आज, ल हिँड।
जान्न म कहीँ पनि रुमाल धोएर। मान्छेलाई कस्तो टेन्सन भइरहेको छ, ताबै जा कहाँ जाने हो रुमाल धोएर।
होइन किन रिसाउँछस्, गेम सकि त गयो, अब त्यही कुरा सोचेर के फाइदा भन् त।
म जान्न भनेको सुन्नुहोस् तैँले, त जान चुप लगाएर कति के चिज गरेको भेट्लास् नि अहिले रुमाल धोएर।
अब यो घनेको जिद्दीको अगाडि कसैको केही लाग्दैन, गएँ म त।
बल्ल गयो बिर्खे। मलाई चाहिँ यो मान्छे त्यति मन पर्दैन भने कहिले नि राम्रो कुरा गर्दैन है। अझ झन् मलाई त यो बिर्खे हाम्रो युवा क्लबको अध्यक्ष भएको चित्तै बुझाएको छैन।
त्यस्तो चाहिँ नभने तिलके, जे भए पनि हाम्रो क्लबको अध्यक्ष पो हो त्यो रुमाल धोएर।
अँ त्यो त हो, तर मलाई एउटा कुरा चाहिँ चित्तै बुझ्दैन के, जहिले पनि त्यसले तेरो र मनेको कुरा काट्छ भने।
आच्छा, मेरो माने मित्रको बारेमा कुरा काट्यो रे, के कुरा भन्छ रुमाल धोएर?
के हुनु नि, त्यही त हो, क्लबको काम केही पनि गर्दैन, जहिले पनि बाहिर बाहिर डुल्न जान्छ, जे कुरामा पनि आफैले मात्र फाइदा खोज्छ, अनि के के कुरा के हो के हो मलाई नि याद छैन सबै कुरा त।
आच्छा, त्यो बिर्केको यत्रो आँट, त्यो पनि मेरो माने मित्रलाई त्यस्तो भन्ने त्यसले?
अझै तेरो पनि कति कुरा काट्छ के थाहा तँलाई।
आच्छा, अनि मेरो बारेमा चाहिँ के कुरा भन्छ ल भन्छ त्यसले?
त्यही त हो नि, घने जस्तो फटा मान्छे यो गाउँमा कोही छैन, सबैलाई नराम्रो काम गर्न लगाउँछ, गाउँको केटाहरू बिगार्ने त्यही हो रे। तँ जस्तो मान्छेलाई त गाउँमै राख्नुहुन्न पनि भन्छ।
ओहो, त्यो बिर्केको यत्रो हिम्मत, झन् आफ्नै मिल्ने साथी भनेर कुरा काट्दै हिँड्ने, त्यसलाई त मैले जानेको छु। पाख्लास् न रुमाल धोएर पाख्ला, हेरिराख बुझिस्।
तर मेरो नाम चाहिँ नआओस् है घने बिचमा। अँ तँ त मेरो मिल्ने साथी होस्, त्यही भएर भनेको तँलाई।
ला ला त ढुक्क बार बास न, तेरो नाम आउँदैन क्या। त्यही भएर पो त्यो आज गेममा पनि खुब ढाक लाउँदै थियो है। त्यो बिर्केलाई त नि मैले हेरेर राख्न रुमाल धोएर के गर्छु म? आज हेर्नु त्यो सोझो भएर बसिरहेको छ, पख्लास् न। यसलाई त मैले नि आज रुमाल धोएर लगा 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 लगा, खुब हिरो भएको होइन त, ल तँलाई
आइया आइया आया ओए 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 आया ओए, किन पिटेको तैँले मलाई?
खुब कुरा काट्ने भएको होइन त, लगा तँलाई, ल ल तँलाई।
आया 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 ओए ओए भयो, के गर्छस्? किन पिटेको मलाई? कसो कुरा काटेँ मैले?
आज केही थाहा नभएको जस्तो गर्छस् तँ, मानेर मेरो बारेमा खुब कुरा काट्दै हिँड्छस् होइन तँ, रुमाल धोएर ल तँलाई, ल ल
आया ओए आया आया, होइन कसले भन्यो तँलाई यस्तो नचाहिने कुरा? मैले किन कुरा काट्नु तिमीहरूको?
नगर है धेरै नगर, अहिले मलाई केही नथाहा भएको जस्तो गर्छस्।
होइन, कसले के कुरा लगायो भन्दा तँलाई? फेरि मनेर तँ भनेको तिमीहरू दुवैजना मेरो मिल्ने साथी हो नि, अनि मैले किन कुरा काट्ने तिमीहरूको? तँ आफै सोच त, मैले त्यस्तो गर्छु होला?
नगर्ने भए मैले त्यत्तिकै सुन्छु त। हेर अहिले नाक मात्र फुट्यो, अर्को चोटि नि मैले त्यस्तो कुरो सुन्यो भने नि राम्रो हुने छैन तेरो साथमा। सुनिस् रुमाल धोएर।
मेरो कुरा त सुन भने,
सुन्नु छैन मलाई तेरो कुरा, केही पनि कुरा सुन्नु छैन बुझिस्। अर्कोचोटि यस्तो कुरा सुन्यो भने नि याद राख है, मैले भनिदिएको छु नि, फेरि खुट्टा सुट्टा भाँचेर राखिदिन्छु नि, अनि चाल पाउलोस् नि रुमाल धोएर।
कसले नचाहिने कुरा गर्यो भन्छ तँलाई भने, फेरि त आफै यसरी एकहोरो जिद्दी नगर।
थाहा छैन मलाई, म गएँ अहिले, राम्रोसँग याद गर्ने मेरो कुरा, रुमाल धोएर।
मेरो कुरा त सुन।
नै गएँ म।
घने दाई, ओ घने दाई।
भन्न भाइ के भयो रुमाल धोएर?
दाई, बिर्खे दाईले भन्नुभएको आज 3 बजे युवा क्लबको मिटिङ छ रे, बोलाउनु भनेर पठाउनु भएको थियो, त्यही भएर बोलाउन आएको दाई म त।
क्लबको मिटिङ रे रुमाल धोएर। जान्नमा मिटिङ सिटिङ गए पनि त्यस्तो अर्को कुरा काट्ने मान्छेको क्लबमा पनि जान्छन् कोही?
हुन्छ खुब, बिर्खे दाईले तपाईँहरूलाई कस्तो माया गर्नुहुन्छ, जहिले नि तपाईँहरूलाई नै सम्झिरहनुहुन्छ, सानैदेखिको साथी भनेर भन्नुहुन्छ उहाँ चाहिँ, अनि तपाईँ चाहिँ यस्तो भन्नुहुन्छ दाई।
अच्छा, अनि त्यो मानेर मेरो कुरा किन काटेको भने?
त्यो त हुँदै होइन घने दाई, बिर्खे दाईले त्यस्तो गर्नुहुन्छ भन्ने म चाहिँ विश्वास गर्नै सक्दैन। हेर्नुहोस् है, तपाईँले त्यो तिलक दाईको कुरा सुनेर बिर्खे दाईले त्यस्तो नराम्रो गर्नुभयो।
त्यो त
फेरि तिलक दाई कस्तो मान्छे हुनुहुन्छ भनेर त तपाईँलाई नै थाहा छ नि दाई, एकचोटि राम्रोसँग सोच्नु पर्थ्यो नि हजुरले।
अच्छा हो त है, तिलके त त्यस्तै छ नि, सबैको कुरा लाउँदै हिँड्छ है त्यो त। रुमाल धोएर मैले पनि त सोच्नु पर्थ्यो नि, बिर्के त मान्छे राम्रो हो नि, त्यस्तो नराम्रो सोच्न पनि सोध्दैन नि त्यसले त।
होइन, किन टोलाउनु भएको भने दाई, के भयो?
होइन नि के होइन, यी त सुन त, तँ जाँदै गर होइन, म एकछिनपछि आउँछु रुमाल धोएर।
ए ल ल ल ल दाई।
आज त 5 दिन भइसकेछ बिर्केसँग नबोलेको पनि। अब माने नभएको बेलामा साथी भनेको त्यही एकजना बिर्के थियो, त्यो पनि बोल्दैन। अब मैले त्यत्तिकै आवेशमा आएर पिटेँ कि क्या हो, प्याच्च मुक्का हान्दा त आइया भनेको थियो, होइन कस्तो मजा पो आएको थियो त रुमाल धोएर। होइन हेत्तेरिका, अच्छा त्यति नै सोध्छन् साथीलाई, त्यसलाई त कति नराम्रो लाग्यो साँच्चै नै। मैले किन त्यो तिलकेको कुरा सुनेको होला रुमाल धोएर। त्यसले सबैको कुरा लगाउँदै हिँड्छ भन्ने त थाहा छ नि मलाई, त्यति बेला चाहिँ किन कुरा सुने मैले? अब रिसको झोकमा नमजाले भेट्यो बिर्केले बिचरा, फेरि त्यसले त भन्दै थियो नि त्यस्तो केही कुरा काटेको छैन भनेर।
मैले त्यसको केही पनि कुरा सुनेन। अहिले आएर पो कस्तो नराम्रो लाग्न थाल्यो रुमाल धोएर। अह, तर होइन, जे जस्तो भए पनि मैले त्यो तिलकीको कुरा सुनेर त्यति मिल्ने साथीलाई पिट्नु चाहिँ हुँदैन थियो कि रुमाल धोएर। म पनि कस्तो खालको मान्छे होला कि, मेरो दिमागमा त साँच्ची गोबर नै छ कि क्या हो, पुरै गोबरै गोबर कि। अह होइन, के कुरा सोचेको होला मैले पनि। म जस्तो इन्टेलिजेन्ट मान्छेको दिमाग पनि गोबर भारिन्छ होला त? रुमाल धोएर खतरा मान्छे हो नि म त। तर जे जस्तो भए पनि मैले बिर्खेसँग माफी चाहिँ माग्नै पर्छ है रुमाल धोएर। फेरि हामीलाई गाउँमा पनि सबैले राम्रो मान्छन्, हामीले नै यसरी झाडा गऱ्यौँ भने त के हुन्छ हौ रुमाल धोएर। हो, बरु अहिले नै त्यसको घरमा गएर माफी माग्छु, अनि त्यसपछि जाउँला क्लबको मिटिङमा। है रुमाल धोएर आफूलाई कति बेला त्यो बिर्खेसँग बोलौँ जस्तो भइसक्यो। म त जान्छु, त्यसकै घर जान्छु ल। हो त्यस्तै गर्छु रुमाल धोएर। बिर्गे, ओ बिर्गे, अहिले घरमा छैन कि क्या यो? बिर्गे, ओइ बिर्गे।
ए घने त आइस।
आएँ नि। अनि तँलाई के ल्याइदिएको छु थाहा छ? तँलाई सबभन्दा मनपर्ने कुरा ल्याइदिएको छु नि मैले।
केरा त ल्याइदिस् होला नि, मलाई मनपर्ने त्यही हो।
हो त, ल यो केरा तँलाई बुझिस् रुमाल धोएर।
हेर्न यसले फकाउन खोजेको मलाई।
अब मैले जस्तै तैँले नि नाकमा हानिस् भने के गर्नु भयो नि त रुमाल धोएर। त्यही भएर त मैले केरा लिएर आएको नि तेरो लागि रुमाल धोएर। ल
ल ल भयो, तँ जस्तो हो कि क्या हो, म कुरै नबुझी आवेशमा आइहाल्ने।
त्यस्तो नभन् है बिर्गे, मलाई पनि कस्तो नराम्रो लागिरहेछ भने नि रुमाल धोएर। मैले फेरि त्यत्तिकै त्यो तिलकी छ नि तिलकी, त्यसको कुरा सुनेर तँसँग झगडा गरेँ कि।
मैले भन्दै त थिएँ त, मैले तेरो र मनेको केही कुरा गरेको छैन भनेर, त त्यत्तिकै उफ्रिस, मेरो केही कुरै सुनिनस्।
I'm sorry है बिर्गे, त त मेरो सानैदेखिको साथी होस् नि त, मलाई माफ गर्दैन है। अब मेरो बानी नै यस्तै छ नि, तँलाई थाहा छ नि, म एकैछिनमा रिसाइहाल्छु क्या।
तेरो बानी मलाई थाहा नभएको हो र? थाहा छ नि मलाई त कस्तो मान्छे हो भनेर, त्यही भएर त तँलाई आज बोलाउन पठाएको नि तेरो घरमा।
भनेपछि तैँले त्यो कुरामा माइन्ड गरेको छैनस् नि बिर्गे? अब
छैन, किन माइन्ड गर्नु, त एकैछिनमा रिसाए पनि मनबाट एकदमै राम्रो मान्छे हो भन्ने कुरा थाहा छ नि मलाई। अब बच्चैदेखिको साथी हो, यति कुरा नि थाहा हुँदैन त मलाई।
हेर बिर्गे, यो सबै नि त्यो तिलकीले गर्दा भएको हो कि रुमाल धोएर। अनि नाच्ने नाच्ने कुरा लगाएर त्यसले नि त्यसलाई त पाग्लास् न, मैले जानेको छु बुझिस् रुमाल धोएर।
फेरि किन त्यसरी आवेशमा आउँछस् बेकारमा? छोड्दे, बरु त्यो तिलकेसँग म आफै एकचोटि राम्रोसँग कुरा गर्छु, त केही नगर, कुरा बुझिस्?
अब तैँले नि त्यसो भन्छस् भने त हुन्छ नि। अनि ओइ सुन्न बिर्गे, यता सुन त, सरी ल।
छोड्दे यो सरी सरी, मैले केही नराम्रो मानेको छैन, किन सरी भन्नु पर्यो?
अनि हाम्रो झगडा हुनुको कारण नि यो फुटबल पनि हो बुझिस् बिर्गे?
फुटबल त रमाइलोको लागि मात्र थियो, त्यो कुरा तैँले बुझ्दै बुझिनस्, अनि त्यही माथि फेरि तिलकेको कुरा सुनिस्, अनि त के चाहियो र?
अँ, मैले चाहिँ अहिले राम्रोसँग बुझेँ कि त्यो कुरा। लास्टमा जुन टिमले जिते पनि हामीले त केही नै पाएनौँ त रुमाल धोएर।
त्यही त, फेरि हेर्न, हामी दुवैजनाको टिमले राम्रै खेलेको थियो नि, तर दुवै टिमले कहाँ जित्न सक्छ त? जित्न त जित्दैन, जसले राम्रो खेल्यो उसैले जित्यो।
त्यही त रुमाल धोएर। तेरो टिमले राम्रो खेल्यो अनि जित्यो नि, त्यो कुरामा मैले किन नराम्रो मान्नु? बेकारमा मैले तँसँग झगडा गरेर नि बिर्गे।
ल छोड्दे अब यो कुरा, कति गर्नु, बरु जाउँ हिँड क्लबमा, आज मिटिङ पनि छ,
ए हो है साँच्ची रुमाल धोएर। ल हिँड जाउँ यार, जाउँ आइ जाउँ।
जाउँ।
सविता, कस्तो के है, घने र बिर्खेले आफ्नो मित्रतालाई नै बिर्सेर एकअर्कालाई चोट पर्ने काम गरेको।
त्यही त मिरा, उनीहरू दुवैजना छुट्टा छुट्टै फुटबल टिमको पक्षमा भए पनि त्यसरी एकअर्कासँग झगडा गर्नु त हुँदैन थियो नि। मलाई पनि एकदमै नराम्रो लाग्यो भने।
अनि त फेरि त्यो तिलक पनि के भएको होला कि, आफ्नो साथी साथी बीच नचाहिने कुरा गर्ने, एकअर्कासँग झगडा गर्न उक्साउने। मलाई त अझ त्यो तिलकलाई देखेर पो यस्तो रिस उठ्यो भने नि।
हो नि मिरा, तर अब तिलकले उक्सायो भन्दैमा घनेले बिर्खेलाई पिट्न हुन्थेन नि त। त्यो त सरासर कागले कान लग्यो भनेको भरमा आफ्नो कानै नछामिकन कागको पछाडि दौडिनु जस्तै भयो नि, हो किन भन्नुहोस् त साथी?
एकदमै हो नि सविता, हाम्रो यो घने र बिर्खेलाई पनि बेला बेलामा के हुन्छ के हुन्छ के भइरहेको राम्ररी चलिरहेको सम्बन्ध बिगार्न खोज्छन् भने यसै पनि।
त्यही त, तर पछि भने घने र बिर्खेले आफ्नो गल्तीको महसुस गरेर जसले राम्ररी खेलेको हो त्यही टिमले जितेको हो, त्यसैले झगडा गर्नुहुन्न, आफ्नो मित्रतालाई बिगार्नुहुन्न भन्ने बुझ्यौ, जुन चाहिँ एकदमै राम्रो लाग्यो है साथी मलाई त।
हो नि, र घनेले बिर्खेसँगको मित्रता टुट्यो भने उसलाई कस्तो असर पर्छ त? घर परिवार, अन्य साथीभाइ र गाउँलेले नमुनाको रूपमा मानेको उनीहरूको मित्रता टुटेको देख्दा के भन्लान् भन्ने कुरा सोच्यो र आफ्नो साँचो मित्रता बचाउनको लागि माफी माग्ने जुन निर्णय गर्यो र माफी पनि माग्यो नि, हो यसलाई चाहिँ म स्याल्युट नै गर्छु है साथी।
पक्कै पनि हो नि मिरा, आखिर मित्रता भनेको त यस्तो पो होस् जुन कहिलेकाहीँ कुनै कारणवश लडखडाउने स्थितिमा पुग्दा पनि एउटालाई परेको चोट अर्कोलाई महसुस होस् र दुवै मिलेर आफूहरू बीच आएको समस्यालाई समाधान गरेर अगाडि बढ्ने समझदारी होस्, होइन त साथी?
पक्कै पनि हो नि सविता, त्यसैले त म तिमीलाई मेरो असल अनि सच्चा साथी मान्छु नि। तिमी मलाई हरेक कुरामा साथ दिन्छौ, मेरो गल्ती हुँदा सुझाव दिन्छौ, सचेत गराउँछौ अनि मैले राम्रो काम गर्दा हौसला दिन्छौ। Thank you so much Sabita, तिम्रो यति महत्त्वपूर्ण साथको लागि।
मिरा, तिमी पनि मेरो लागि एकदमै महत्त्वपूर्ण छौ। म दुखी भएको बेलामा, निराश भएको बेलामा तिम्रो त्यो चटपटेपनले मलाई एकदमै खुसी बनाउँछ र एकदमै आनन्द पनि लाग्छ कि तिमी मेरो साथी भएकोमा।
हो है सविता, म त हल्का फुर्किएँ है साथी, आफ्नो बारेमा यति राम्रो राम्रो कुरा भनेको सुनेर।
तिमीले पनि हँसाउँछौ कि मिरा। र साथी, हो यस्तै यस्तै किसिमको भाइचारा, मित्रताको भावना हामी सबैमा हुने हो भने सोच्नुहोस् त हाम्रो गाउँठाउँको विकास कति मजाले हुन्थ्यो होला।
पक्कै पनि। र यही कुरालाई हाम्रो स्थानीय तहको निर्वाचनसँग दाँजेर हेर्ने हो भने सोचौँ त, यो कुरा कति मजाले मेल खान्छ। हामी मध्ये कतिपय म यो पार्टीको समर्थनमा त त्यो पार्टीको समर्थनमा भनेर एकअर्कासँग विवाद गर्ने, एकअर्कालाई नराम्रो भन्ने गरेको देखिरहेका छौँ। सामाजिक सञ्जालमा भयो, भेटघाटको क्रममा भयो, हरेक ठाउँमा टिक्का टिप्पणी गरेको सुनेका र देखिरहेका छौँ नि, होइन र साथी?
हो नि मिरा, र आजको कथामा राम्रो खेल्ने फुटबल टिमले जिते जस्तै हाम्रो स्थानीय तहको निर्वाचनमा पनि जसले राम्रो नेतृत्व गर्न सक्छ उसैले जित्ने हो, उनै नेतृत्वको लागि चुनिने हो। अनि हामी एकअर्कासँग लडेर एकअर्कालाई नराम्रो भनेर आफू बीचको एकतालाई किन बिगार्ने हो, किन भन्नुहोस् त साथी?
एकदमै सही हो कि सविता। अब मैले एउटा विचारको समर्थन गरेँ भन्दैमा तिमीले समर्थन गरेको अर्को विचार नराम्रो हो भन्न मिल्छ त कहीँ? विचार जुनसुकै भए पनि आखिर हामीले चाहेको त देशको विकास हो नि, होइन र साथी?
पक्कै पनि हो नि मिरा। र साथी, हामी सबैको चाहना देश विकास गर्ने हो भने हामी कसरी एकअर्काको विपक्षी भएर? हामी त एकअर्काको सच्चा साथी हो नि, होइन र साथी?
हो नि, हाम्रो चाहना एउटै, सपना एउटै छ। त्यसैले एकअर्कासँग विवाद गर्ने, एकअर्कालाई हानि नोक्सानी पुर्याउने काम चाहिँ पटक्कै गर्दै नगरौँ है साथी।
हो नि। र किनभने साथी, हामी फरक फरक विचारको समर्थनमा भए तापनि स्थानीय तहमा निर्वाचित भएको व्यक्तिले हाम्रै गाउँठाउँको विकास गर्ने हो। त्यसैले हामी सबैजना एउटै ठाउँमा बस्ने हुँदा एकअर्कासँग मनमुटावको भावना राख्ने, रिसराग गर्ने गर्नु त भएन नि, होइन र साथी?
हो नि सविता, किनभने भोलि जुनसुकै स्थितिमा हामीलाई चाहिने भनेको त हाम्रै छरछिमेकी, टोलको साथीभाइ हो नि। तर एकअर्कासँग त्यसरी मनमुटाव राख्ने गर्यौँ भने त हामीलाई नै भोलि अप्ठ्यारो पर्छ नि, हो कि होइन भन्नुहोस् त साथी?
एकदमै हो है मिरा। त्यही भएर नि साथी, जोसुकै व्यक्ति नेतृत्व तहमा निर्वाचित भए पनि त्यो व्यक्तिलाई समर्थन गरौँ नै भन्छु है, र उनीहरूलाई साथ देऊ नै भन्छु है।
पक्कै पनि। बरु सविता, हामीमा भाइचारा बढाउन र एकअर्का बीच रहेको मनमुटाव हटाउन के गर्न सकिन्छ होला भनेर साथीलाई नै पो सोध्ने हो कि?
भइहाल्छ नि मिरा, बरु म नै सोध्छु है त साथीलाई आजको एसएमएस पोल प्रश्न। र साथी, आजको एसएमएस पोल प्रश्न रहेको छ, एकअर्का बीच रहेको मनमुटाव हटाउन र भाइचारा बढाउन के गर्न सकिन्छ होला?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए, कुराकानी र छलफल गरेर। अप्सन बी, माफी माग्ने र माफी दिने गरेर। अप्सन सी, बधाई र शुभकामना दिएर। र अप्सन डी, माथिका सबै।
साथी, प्रश्न बुझ्नु भएको छैन भने फेरि एकचोटि भन्छु है त, एकअर्का बीच रहेको मनमुटाव हटाउन र भाइचारा बढाउन के गर्न सकिन्छ होला?
अप्सनहरू पनि फेरि एकपटक है त साथी। अप्सन ए, कुराकानी र छलफल गरेर। अप्सन बी, माफी माग्ने र माफी दिने गरेर। अप्सन सी, बधाई र शुभकामना दिएर। र अप्सन डी, माथिका सबै।
साथी, तपाईलाई लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरी एउटा स्पेस दिनुहोस् अनि आफूलाई लागेको मत ए, बी, सी वा डी मध्ये जुन सही लाग्छ त्यही पठाउनुहोस् 37070मा।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
मिरा, हामीले एकअर्का बीचको सम्बन्ध कसरी राम्रो बनाउन सकिन्छ होला भनेर कुरा त गर्यौं, तर भर्खरै जितेर आउनुभएको उम्मेद्वारहरूलाई चाहिँ हामीले किन समर्थन गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
त्यो त मलाई के लाग्छ भने नि सविता, अघि पनि भनेकै कुरा हो कि जो जुन पार्टीबाट जितेर आउनु भए तापनि उहाँहरूले गर्ने भनेको हाम्रै गाउँठाउँको विकास त हो नि, त्यही भएर समर्थन गर्नु त परिहाल्यो नि, होइन र साथी?
एकदमै सही कुरा गर्यौ है मिरा तिमीले। मलाई पनि तिमीलाई लागेको जस्तै नै हो कि। तर साथीलाई चाहिँ के लाग्छ होला है?
त्यो त हेर सविता, साथीको विचार सुनिसकेपछि मात्रै थाहा हुन्छ कि। बरु सुन्ने हो त हाम्रो साथीको विचार।
पक्कै पनि सुन्ने हो नि मिरा। ल ल बरु सुनाइहाल न त साथीलाई र मलाई।
ल ल सविता र साथी तपाईँ पनि सुन्नुहोस् है त।
आफ्नो ठाउँको विकास गर्नको लागि हैन सम्बन्धित मान्छेहरू हैन एउटा सिलेक्ट भइसकेपछि चाहिँ आफ्नो कुराहरू आफ्नो विचारहरू राख्न अलिक टाढा जानु पर्दैन।
कोही पनि युवा विदेशी नपरोस् अनि आफ्नो ठाउँ विकास होस्।
आफ्नो नगर क्षेत्र आफ्नो नगर विकास होस् भनेर सबै जति पनि डेभलप होस् त्यो सबै कुराहरू डेभलप होस्, हरेक कुराहरूको सुविधा होस्, सबै चिजहरू।
होइन, अहिले चुनाव पछि उठेका जुन उम्मेद्वारहरू छन् उनीहरूलाई एकदम हामीले समर्थन गर्न जरुरी छ, किनभने उहाँहरू उठ्नु भएको नै हाम्रो देश, हाम्रो समाज, गाउँठाउँलाई नै विकास गर्नलाई हो होइन।
सहयोग त किन गर्नुपर्छ भने युथहरूले नै गर्दा, युथहरू नै पार्टिसिपेट भएन भने डेभलपमेन्ट वर्क हुँदैन होइन। अनि त्यसपछि युथहरूले सजेसन, उहाँहरूलाई त सजेसन चाहिन्छ नि त अनि यो काम गर्न त्यो काम गर्नको लागि। अनि मलाई लाग्छ अब अरू मान्छेभन्दा युथहरू करेन्ट इस्युहरू थाहा हुन्छ, त्यो इस्युहरू कसरी सल्भ गर्ने, कसरी कुन ठाउँबाट प्रब्लम आइरहेछ भन्ने कुरा चाहिँ युथहरूलाई बढी थाहा हुन्छ होला, त्यही भएर।
अब यस्तो बेरोजगार छ यस्तो नेपालमा, त्यो अलि सुधार आउला, हाम्रो आफ्नो गाउँ समाजलाई सुधार्ला।
यो चुनाव चाहिँ धेरै लामो पछि भएको छ होइन, लगभग 20 वर्षै पछि भएको छ। जुन बेला चाहिँ हाम्रो गाउँघरमा स्थानीय सरकार भनौँ जनप्रतिनिधिहरू हुनुहुन्थेन होइन, त्यतिखेर विकासका कामहरू गर्नका लागि गाह्रो भएको थियो र अहिले चाहिँ कस्तो खाले पुनर्संरचना गरिसकेपछि स्थानीय सरकार नै गाउँघरमा आउनु भएको छ, जनप्रतिनिधिहरू भर्खरै चुन्नु भएको छ, हामीले नै चुनेर पठाएका छौँ भनौँ होइन। उहाँहरूले चाहिँ विकास गर्नुहुन्छ, विकासका कार्यहरू अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई लागेको छ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
साथी, यति महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँ सबैलाई धेरै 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 धन्यवाद छ है।
र सविता, साथीले भन्नुभयो जस्तै अबको नेतृत्वलाई हामीले सहयोग गर्ने, काम गर्ने वातावरण मिलाइदिने गर्नुपर्छ है। किनभने हामीसँग त्यस्ता थुप्रै अनुभव छ। समर्थन पाएको नेतृत्व र समर्थन नपाएको नेतृत्वले देशको लागि के कति काम गर्न सफल भयो या भएन भनेर, हो कि होइन भन्नुहोस् त साथी?
त्यही भएर नि साथी, विगतमा भएको गल्तीलाई फेरि पनि नदोहोऱ्याइयोस् र हामीले चाहेको सुन्दर र समुन्नत नेपाल छिट्टै नै बनोस् भन्ने इच्छा राख्ने हो भने अबको नेतृत्वलाई हामी सबैले समर्थन गर्ने र सहयोग गर्ने गर्नुपर्छ है।
हो नि। र एकअर्का बीच सुमधुर सम्बन्ध कायम राख्न आफ्नो गाउँठाउँबाट निर्वाचित भएको व्यक्तिलाई बधाई दिने, आगामी कार्यकाल राम्रो होस् भनेर शुभकामना तथा सुझाव अनि हौसला दिने पनि गर्न सक्छौ नि।
एकदमै सही हो है मिरा, किनभने साथी यसले हामी बीचको मित्रतालाई अझै प्रगाढ बनाउन मद्दत मिल्छ र एकअर्का बीच अहिले वैमनस्यता छ भने पनि ए वास्तवमा यो व्यक्तिले मेरो लागि राम्रो सोच्दो रहेछ, म पनि यो व्यक्तिप्रति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस हुन्छ नि, होइन र साथी?
पक्कै पनि हो नि सविता। त्यसैले नि साथी, जोसुकै व्यक्ति नेतृत्व तहमा पुगे पनि त्यो व्यक्ति असल भएकै कारण त्यो व्यक्तिलाई प्राय सबैले गाउँठाउँ र देशको विकास गर्न सक्छ भन्ने विश्वास गरेकै कारण चुनिन सफल भएको हो भन्ने कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ है मलाई।
तर अर्को कुरा नि साथी, कसैले कोही व्यक्ति राम्रो छ भनेकै भरमा आफूले पनि त्यो व्यक्तिलाई राम्रो मान्ने, कसैको प्रलोभनमा परेर त्यो व्यक्तिलाई समर्थन गर्ने काम चाहिँ पटक्कै गर्नुहुन्न है।
हो नि। र त्यो सँगसँगै नि साथी, आफूले समर्थन गरे अनुसार निर्वाचित नेतृत्वले पछि गएर के कस्तो काम गर्नेछ, आफूले बाचा गरे अनुसारको काम गर्ने छ कि छैन, उनीहरू आफ्नो काम र कर्तव्यप्रति जिम्मेवार छ कि छैन भन्ने कुराको अनुगमन चाहिँ हामी किशोर किशोरी, युवा सबैले गर्नुपर्छ जस्तो लाग्छ है।
एकदमै सही हो। यसरी आफ्नो गाउँठाउँमा हुने विकासको गतिविधिलाई निगरानी गर्ने, गलत काम भएको खण्डमा प्रश्न गर्ने र राम्रो काम हुँदा प्रोत्साहन गर्ने गर्न सक्यौँ भने पक्कै पनि हाम्रो देशमा सुशासन कायम हुन्छ र हामीले चाहेको सुन्दर नेपालको निर्माण हुन्छ, होइन त साथी?
जरुर हुन्छ नि सविता। र यो विषयमा अघि हामीले केही साथीको विचार बुझे झैँ कार्यक्रम सुन्दै गर्नुभएको साथीको विचार पनि बुझौँ न। यो स्थानीय तहको निर्वाचनमा निर्वाचित हुने नेतृत्वलाई हामीले किन समर्थन गर्नुपर्छ भनेर।
भइहाल्छ नि मिरा, बरु यो कुरा चाहिँ यो हप्ताको भिओआई प्रश्न मार्फत सोधौँ न साथीलाई।
एकदमै सही कुरा गर्यो है सविता। ल त ल, सोधौँ न त भिओआई प्रश्न।
मिरा, यो हप्ताको भिओआई प्रश्न हामीले सोध्नुभन्दा पनि मनोज र अङ्कितालाई नै बोलाउँ, अनि उनीहरूले अघिल्लो हप्ता सोधिएको भिओआई प्रश्नमा साथीले पठाउनु भएको विचार पनि सुनाउँछन् र यो हप्ताको लागि साथीलाई भिओआई प्रश्न पनि सोध्छन्, हुँदैन त?
भइहाल्छ नि सविता। ल ल, बोलाउनु त हाम्रो मनोज र अङ्कितालाई।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
नमस्ते छ है साथी, आजको भिओआईमा आइसकेका छौँ है। म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता।
र अङ्किताको साथमा म पनि छु है साथी, म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
ल त मनोज, अब भने गत हप्ता सोधिएको भिओआई प्रश्नमा हाम्रो साथीले पठाउनु भएको विचार सुनौ है।
भइहाल्छ नि त अङ्किता। र साथी, गत हप्ता सोधिएको भिओवाई प्रश्न यस्तो थियो है, बालबालिकामाथि हुने यौन दुर्व्यवहार रोक्न किशोर किशोरी तथा युवाको भूमिका के हुन सक्छ?
र यस प्रश्नमा हाम्रा केही साथीले पठाउनु भएको विचार भने यस्तो छ। काठमाडौँ किर्तिपुरको साथी आशा तिमसिना भन्नुहुन्छ, बालबालिकामाथि हुने यौन दुर्व्यवहार रोक्न पहिले त म मेरो भाइ बहिनीलाई सुरक्षित राख्ने कोसिस गर्छु। कस्तो खालको व्यवहार यौन दुर्व्यवहार हुन् भनी पनि उनीहरूलाई सम्झाउँछु।
र अछामबाट साथी ज्ञानेन्द्र साउद भन्नुहुन्छ, पहिले त हामीले बालबालिकालाई राम्रो के हो अनि नराम्रो के हो, शारीरिक दुर्व्यवहार भनेको के हो भन्ने कुरा बुझाउनुपर्छ, साथै गाउँघरमा यस सम्बन्धी जनचेतना पनि फैलाउनुपर्छ भनेर भन्नुभएको छ।
त्यस्तै जुम्लाबाट साथी निर्सा आचार्य भन्नुहुन्छ, कसैले यौन दुर्व्यवहार गरेको थाहा भएमा अप्ठ्यारो नमानी नडराई आफ्नो कोही मिल्ने साथीको सहयोग लिन सकिन्छ। साथै समस्याको समाधान नहुने भएमा प्रहरीको मद्दत पनि लिन सकिन्छ भनेर भन्नुभएको छ।
र अर्को साथी हुनुहुन्छ, साथीले आफ्नो नाम र ठेगाना त लेख्नु भएको छैन। साथीको विचार भन्ने यस्तो छ, बालबालिकामाथि यौन दुर्व्यवहार भइरहेको छ भने उनीहरूले कुनै न कुनै रूपमा फरक व्यवहार गरिरहेका हुन्छन् र सङ्केत गरिरहेका हुन्छन् कि केही कुरामा उनीहरूलाई समस्या छ। हो, यो कुरालाई हामीले बुझ्न एकदमै जरुरी हुन्छ र आत्मीयता देखाएर उनीहरूको मनोभावनालाई बुझी उनीहरूलाई असर नपर्ने गरी खास समस्या के हो अनि कसरी त्यसको समाधान गर्ने भन्ने कुराको समालोचनात्मक ढङ्गले विचार गरी समस्या समाधान गर्नुपर्छ। हामी आफैले पनि बालबालिकालाई यौन दुर्व्यवहारको विषयमा सचेत गराइराख्नुपर्छ। यौन दुर्व्यवहार गर्नेलाई कडाभन्दा कडा कानुनी सजाय पनि दिनुपर्छ भनेर साथीले भन्नुभएको छ।
यति राम्रो राम्रो विचार पठाउनु भएकोमा सबै साथीलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसै गरी आफ्ना महत्त्वपूर्ण विचार पठाउँदै गर्नुहोला है साथी।
पक्कै पनि। ल त अङ्किता, अब भने यस हप्ताको भिओआई प्रश्न नै सोधौँ न साथीलाई, हुँदैन?
भइहाल्छ नि मनोज, बरु म नै सोध्छु है त साथीलाई यो हप्ताको भिओआई प्रश्न। साथी ध्यान दिएर सुन्नुहोस् है, तपाईँको विचारमा स्थानीय तहको निर्वाचनमा निर्वाचित नेतृत्वलाई हामीले किन समर्थन गर्नुपर्छ?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँको विचारमा स्थानीय तहको निर्वाचनमा निर्वाचित नेतृत्वलाई हामीले किन समर्थन गर्नुपर्छ?
साथी, यस प्रश्नमा आफूलाई लागेको विचार लेखी पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र VOY type गरी एक स्पेस दिनुहोस् अनि आफ्ना विचार सरर लेखी पठाउनुहोस्। पैसा नै नलाग्ने टोल फ्री SMS number 34400 मा।
ल त साथी, यो हप्ता रमाइलोसँग बिताउनु होला भन्दै अब भने एकैछिन चाहिँ अङ्किता र म बिदा हुन्छौँ, एकछिनपछि आउँछौँ नि है त साथी।
तर साथी, हामी आज पनि कुनै एक साथीको समस्यामा छलफल गर्नको लागि साथीलाई साथीको सल्लाह लिएर एकैछिनमा आउँदैछौ। त्यही भएर कार्यक्रम सुन्दै गर्नुहोला है।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
मिरा, अब हाम्रो स्थानीय तहको पहिलो चरणको निर्वाचन त सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्वाचन पनि यही जेठ 31 गते सम्पन्न हुँदैछ नि।
र साथी, तपाईँको गाउँठाउँमा हुँदै गरेको यो दोस्रो चरणको निर्वाचनमा सहभागी हुनुहोला र हाम्रोलाई नभई राम्रो व्यक्तिलाई नेतृत्व तहको लागि चुन्नुहोला नै भन्छौँ है।
पक्कै पनि, किनभने नि साथी, हामीले चुनेको व्यक्ति नै नेतृत्व तहमा जाने हो। भोलि यदि त्यो व्यक्तिले राम्रो काम गरेन भने त्यसको जिम्मेवार हामी स्वयं नै हुन्छौँ। त्यसैले हाम्रोलाई होइन कि राम्रोलाई चुनौ भन्ने कुरा मनन गर्नुहोला पनि भन्छु है।
एकदमै सही हो। र जोसुकै व्यक्ति नेतृत्व तहमा आए पनि त्यसलाई हारजितको रूपमा नलिई यो नेतृत्व हामी सबैको रोजाइ हो र यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने सोचाइ राख्न पनि उत्तिकै जरुरी हुन्छ है साथी।
हो नि, हिमाल पहाड तराई कोही छैनन् पराई हो, यो भावनालाई आत्मसात गरेर नेतृत्व तहमा पुग्ने र उनीहरूलाई चुनेर पठाउने हामी सबैले देश विकासमा आफ्नो तर्फबाट सक्दो योगदान गरी जिम्मेवार नागरिकको भूमिका पनि निभाऊ है साथी।
साथी फेरि पनि आइपुगे है। साथीलाई साथीको सल्लाह लिएर तपाईँकै प्यारा प्यारा साथी अङ्किता र मनोज, हामी दुवैजनाको तर्फबाट फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत छ है साथी।
मनोज, बरु अब फटाफट कहाँको साथीको के समस्या छ भनिहाल न।
ल ल अङ्किता, आज मैले साथीले हाम्रो फेसबुक फ्यान पेजको मेसेज बक्समा पठाउनु भएको समस्या लिएर आएको छु है।
हो र मनोज, त्यसो भए पढ न त साथीको समस्या के रहेछ।
भइहाल्छ नि अङ्किता, साथीको समस्या स्वास्थ्यसँग सम्बन्धित छ। हाम्रो साथीको समस्या यस्तो छ, म एक विवाहित पुरुष हुँ र एक हप्तासम्म यौन सम्पर्क भएन भने स्वप्न दोष हुन्छ र धेरै समयसम्म र धेरै पटक हुने गर्छ। फेरि साथी म हस्तमैथुन पनि गर्ने गर्छु, कृपया जानकारी दिनुभए आभारी हुने थिए भनेर भन्नुभएको छ साथीले।
साथी, हामीलाई आफ्नै साथी सम्झेर आफ्नो समस्या बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद। र मनोज, मलाई त लाग्छ साथीको समस्याको बारेमा हामीले केही भन्नुभन्दा पहिले कोही विशेषज्ञसँगै कुरा गर्ने हो कि?
तिमीले एकदमै ठिक कुरा गर्यौ है अङ्किता। साथी तपाईँको समस्यामा चाहिँ मैले डाक्टरसँग कुरा पनि गरेको छु, बरु डाक्टरले के के समाधान दिनुभएको छ उहाँकै कुरा सुनाउ न, हुँदैन?
म डाक्टर बद्री चापागाई, म अहिले छाला रोग विशेषज्ञको रूपमा भेरी अञ्चल अस्पताल नेपालगञ्जमा कार्यरत। उहाँको समस्याको समाधानमा कुरा गर्नुभन्दा पहिला केही जानकारीहरू लिउँ कि यो कुराहरू सामान्यतया कुनै रोग होइन र यो कसमा हुन्छ केमा हुन्छ भन्ने कुराहरू कोही मान्छेको दैनिक क्रियाकलाप, उसको उमेर, यौन चाहना, यौन सम्पर्क उपलब्धता अथवा उसले कति हस्तमैथुन गर्छ त्यो कुराहरूले पनि यो कुरालाई चाहिँ डिटरमाइन गरिरहेको हुन्छ। र उहाँले जुन साथीले भन्नुभएको छ एक हप्तासम्म यौन सम्पर्क भएन भने स्वप्न दोष हुन्छ भनेर, यसलाई चाहिँ हामीले पूर्ण रूपमा सामान्य मान्न सक्छौँ। अब उहाँको दोस्रो जुन प्रश्न छ हस्तमैथुनको बारेमा, यसको बारेमा पनि हाम्रो समाजमा धेरै नकारात्मक कुराहरू भएको पाइन्छ। म के भन्न चाहन्छु भन्दाखेरि के हस्तमैथुन नराम्रो कुरा हो त? होइन। कुनै मान्छे मानौ यौनको बारेमा सोचेर आफ्नो अमूल्य समयहरू चाहिँ उसले वेस्ट गरिरहेको छ भने त्यसबाट पनि यसले चाहिँ क्षणिक रूपमा त्यो एउटा आफ्नो चाहना शान्त पार्न सहयोग गर्छ। अब यो कसले कति गर्छ भन्ने कुरा व्यक्तिगत बानीमा भर पर्ने कुरा हो, तर यो आफैमा असामान्य अवस्था वा रोग चाहिँ पक्कै पनि होइन। र अर्को कुरा म एउटा के जानकारी दिन चाहन्छु भन्दा समाजमा हस्तमैथुनको बारेमा अथवा स्वप्न दोषका बारेमा जे जति कुराहरू सुनिन्छन्, साथीहरूको बिचमा यो जति कुराहरू हुन्छन् अथवा मलाई फलानुले भने भन्ने कुराहरू हामीले प्रायः सुन्ने कुराहरू जस्तो कि यौनाङ्ग टेढो हुनसक्छ, नपुंसकता हुनसक्छ वा पछि गएर सन्तान उत्पादन क्षमतामा ह्रास आउन सक्छ भन्ने कुराहरूमा, यी कुराहरूमा कुनै पनि सत्यता छैन। त्यस्तो कुराहरू यो हुँदै होइन है त। अब त्यसकारण साथीलाई मैले अन्तिममा के भन्न चाहन्छु भने साथी, हजुर जुन कुराले यति धेरै चिन्तित हुनुहुन्छ नि त्यो कुनै रोग वा समस्या नै होइन है त। बरु तपाईँले मेरो यो बानी भयो, मेरो यो समस्या छ, यसले कुनै हानि गर्छ कि गर्दैन भनेर धेरै सोच्न थाल्नुभयो भने चाहिँ अनावश्यक सोचाइले तनाव दिन सक्छ। र तपाईँले यदि आफूले आफ्नो चाहिँ विचारमा नियन्त्रणै गर्न सक्नु भएन भने कुनै मानसिक डाक्टर अथवा छालाकै डाक्टरहरूसँग पनि, छाला यौन रोगको डाक्टरहरूसँग भेट्नुभयो भने पनि उहाँहरूसँग उपचार गराउनुभयो भने तपाईँलाई फाइदा हुन सक्छ।
समस्या पठाउनु हुने साथी डाक्टर बद्री चापागाईले भन्नुभएको कुराहरू मनन गर्नुहोला र सोही अनुसार कदम पनि चाल्नुहोला है त।
ल त साथी, तपाईँको समस्याको हल होस्, हाम्रो धेरै धेरै शुभकामना छ भन्दै हामीले दिएको उपायले कतिको सहयोग गर्यो भनेर लेख्न चाहिँ नभुल्नुहोला भन्दै म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता,
र म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँ।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
ल त साथी, अब पनि हामीले कार्यक्रमबाट टाटा बाई बाई भन्ने बेला भइसकेको छ। तर कार्यक्रमबाट टाटा बाई बाई भन्नु अघि तपाईँलाई एउटा कुरा भनिहाल्छु है साथी, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हामीलाई लेखेर पठाउन चाहिँ नभुल्नु होला है।
पक्कै पनि। र साथी, कार्यक्रमको बारेमा आफ्नो प्रतिक्रिया पठाउनको लागि हामीले कार्यक्रमको बीचबीचमा दिएका विभिन्न ठेगाना मध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत आफ्नो प्रतिक्रिया पठाउनु होला है त साथी।
र साथी, अर्को एउटा कुरा पनि तपाईँलाई भनिहाल्छु है त। हाम्रो कार्यक्रम मार्फत तपाईँ आफ्नो गीत, कविता, गजल या कथा प्रसारण होस् भन्ने चाहनुहुन्छ भने सुनौ है त यो रेडियो सन्देश।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
साथी, हामी तपाईँका गीत, कविता, गजल, कथा जस्ता रचनालाई सुन्न र कार्यक्रम मार्फत थुप्रै साथीलाई सुनाउन निकै उत्साहित छौँ है। त्यही भएर चाँडोभन्दा चाँडो हामीलाई आफ्नो गीत, कविता लेखेर पठाउनु होला है त।
पक्कै पनि। र साथी, अर्को हप्ता फेरि पनि यसै गरी नयाँ विषयका साथ तपाईँलाई भेट्न आउने नै छौँ भन्दै अब पनि कार्यक्रमको 828औं भागबाट कार्यक्रम साथीसँग मनका कुराका सम्पूर्ण टिम मनोज, अंकिता र रसिक सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।